अमेरिकाले हमला गरेर भेनेजुएलाबाट राष्ट्रपति निकोलस मादुरोलाई अपहरणको शैलीमा अमेरिका लगेपछि यसले विश्वमा नयाँ तरङ्ग उत्पन्न गराएको छ। यो घटनाले विधिमा आधारित विश्व व्यवस्थामाथि सबैभन्दा खतरनाक नजिर स्थापित हुने त्रास उत्पन्न भएको छ। यसरी नै शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमा हमला गर्दै आफू प्रतिकूल सत्ता ढाल्दै जाने हो भने विश्वमा नयाँ जङ्गल राज स्थापना हुने डर पैदा भएको छ। एक सैन्य बेसमा सुतिरहेका मादुरोलाई अमेरिकी सेनाले घिसारेर अपमानपूर्वक निकालेको, अमेरिका लैजाँदा पनि ठूलो अपराधीलाई जसरी हतकडी लगाएर आँखामा कालो पट्टी बाँधेर अपमानपूर्वक लगेको देखिन्छ। चीनले अमेरिकासँग भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई तत्काल रिहा गर्न माग गरेको छ। चीनको विदेश मन्त्रालयले कुनै देशका राष्ट्रपतिलाई यसरी कब्जा गरेर लैजानु गलत भएको भन्दै हरेक मुद्दाको समाधान वार्ताबाट हुनुपर्नेमा जोड दिएको छ। चीन भेनेजुएलाका तेल कम्पनीमा सबैभन्दा बढी लगानी भएको देश हो। त्यसैले त्यहाँको बदलिँदो अवस्थाबारे सबैभन्दा चासोपूर्वक हेरिरहेको छ। यसअघि नै रुस, क्युबासहित विश्वका धेरै देशले अमेरिकी हमला र मादुरोलाई अपहरण शैलीमा अमेरिका लगिएकोमा विरोध गरेका छन्। अमेरिकाभित्रै पनि राष्ट्रपति ट्रम्पको कदमको विरोध भइरहेको छ। ट्रम्पसँग राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धा गरेकी डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले भेनेजुएलामाथि ट्रम्पले गरेको आक्रमणले अमेरिका पहिलेको भन्दा सुरक्षित, बलियो र सुलभ नहुने चेतावनी दिएकी छन्। न्युयोर्क सिटीका मेयर जोहरान मामदानीले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको गिरफ्तारीप्रति असन्तुष्टि जनाउँदै यसलाई एक्ट अफ वार अथवा युद्धजन्य कार्यको संज्ञा दिएका छन्। उनले आफ्नो देशका राष्ट्रपतिको कदम अन्तर्राष्ट्रिय र अमेरिकी कानुन दुवैको उल्लङ्घन भएको बताएका छन्। अमेरिकी सेनाले 3 जनवरीको राति भेनेजुएलामा हमला गरी राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई अपहरण गरी न्युयोर्कमा लगेको छ, जहाँ उनलाई सबैभन्दा बदनाम डिटेन्सन सेन्टरमा राखिएको छ र अब उनीमाथि अमेरिका विरुद्ध हतियार राखेको, लागु औषध तस्करी गरेको जस्ता आरोपमा मुद्दा चल्नेछ। उनलाई राखिएको जेल आम रूपमा बिजुली गइरहने र अधिकांश समय हिंसा हुने जेलमा पर्छ। यही जेलमा 2024मा एक कैदीको जेलभित्रै चक्कु प्रहार गरी हत्या भएको थियो। राष्ट्रपति रहँदा रहँदै पक्राउ गरेर अपमानपूर्वक लगिएका मादुरोको म्यानहटनको ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसन DEA कार्यालयको एक भिडियो समेत सार्वजनिक भएको छ, जसमा उनले अमेरिकी अधिकारीहरूलाई ह्याप्पी न्यू इयर भनिरहेको सुन्न सकिन्छ। अमेरिकामै भेनेजुएलामाथि भएको हमलाको विरोधमा प्रदर्शन सुरु भएको छ। लस एन्जलसको डाउनटाउन इलाकामा वर्षाबीच सयौं मानिसहरू सडकमा उत्रिएर प्रदर्शन गरेका छन्। उनीहरूले भेनेजुएलामाथि बमबारी तत्काल रोक र तेलका लागि रगत नबगाऊ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। व्हाइट हाउस अघि भेला भएका सयौं मानिसहरूले मादुरोलाई तत्काल भेनेजुएला फिर्ता गर्न माग गरेका छन्। उनीहरूले मादुरोलाई ट्रम्पले अपहरण गरेको टिप्पणी समेत गरेका छन्। भेनेजुएलामाथि गरेको हमलाको विरोधमा न्युयोर्कमा ठूलो प्रदर्शन भएको छ। अमेरिकी डेमोक्रेटिक सांसद रो खन्नाले ट्रम्पको सैन्य कारबाहीको आलोचना गर्दै यसैगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई गिरफ्तार गरे भने के हुन्छ भन्ने प्रश्न गरेका छन्। उनले यसलाई संसारका लागि खतरनाक नजिरको संज्ञा दिएका छन्। यस्तै टिप्पणी राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि गरेका छन्। रिटायर्ड जनरल वेस्ली क्लार्कले भेनेजुएलामा बढ्दो दुश्मनी र सेनाको प्रयोग गरेर तेल कब्जा गर्ने ट्रम्पको नीतिले अमेरिकाका लागि नयाँ खतरा पैदा गर्न सक्ने टिप्पणी गरेका छन्। सन् 1960को दशकमा तेलका कारण भेनेजुएला असाध्यै धनी बनेको थियो, तर यो सम्पन्नता केही सीमित र राज्यका संसाधनमाथि पहुँच भएकाहरूमा मात्र केन्द्रित रहेको थियो। नोभेम्बर 1962मा निकोलस मादुरोको जन्म राजधानी कराकसमा भयो। उनका बाबु जिसस मादुरो ट्रेड युनियनको नेता थिए भने आमा गृहिणी थिइन्। रक म्युजिक र बेसबलसँगै उनको बचपनदेखिकै सपना थियो राजनीति गर्ने। स्कुले जीवनमा उनी विद्यार्थी युनियनको नेता समेत बनेका थिए। बीचमै उनले पढाइ छाडे र 21 वर्षको उमेरमा एक विपक्षी वामपन्थी नेतासँग उनको भेट भयो र उनकै बडीगार्ड बने। यही क्रममा उनले बस चलाउन सुरु गरे, तर राजनीतिबाट अलग भएनन् र ट्रेड युनियनको नेता बने। सन् 1980को दशकमा उनी राजनीतिक उद्देश्यका लागि क्युबा गए। यही समयमा उनीमाथि क्युबाको गुप्तचर निकायसँग सम्बन्ध भएको आरोप पनि लाग्यो। भेनेजुएलाको बढ्दो तेल बिक्रीबाट पैसा त आइरहेको थियो, तर व्यापार तेलमा मात्रै सीमित हुँदा महँगी बढिरहेको थियो, जसले गर्दा जनता सङ्कटमा धकेलिँदै गएका थिए। यसबेला ह्युगो चावेज भेनेजुएलामा एक क्रान्तिकारी नेताका रूपमा चर्चित बनिरहेका थिए। चावेज राष्ट्रपति बनेपछि मादुरो सन् 2000मा नेसनल एसेम्ब्लीको सदस्य बनेसँगै बिस्तारै उनी चावेजको निकटस्थ नेता बने। उनलाई चावेजले नै 2005मा नेसनल एसेम्ब्लीको सभामुख र 2006मा विदेश मन्त्री बनाए। पहिलो पत्नीसँग सम्बन्ध विच्छेदपछि उनले सिलिया फ्लोरेससँग विवाह गरेका हुन्, जो मादुरोको राजनीतिकी सबैभन्दा बलियो सहयोगी थिइन्। सन् 2011मा चावेजलाई क्यान्सर भयो। उनले 2012मा आफ्नो रोग लुकाएरै राष्ट्रपतिमा निर्वाचित बने, तर सोही वर्षको डिसेम्बरमा उनले मादुरोलाई आफ्नो उत्तराधिकारी घोषित गरे। त्यसको 3 महिनापछि नै मार्च 2013मा चावेजको मृत्युपछि अप्रिलमा भएको निर्वाचनमा मादुरो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। त्यसपछिका सबै चुनावमा उनले विपक्षीसँग राम्रो मतान्तरले जित हासिल गरेका थिए। सन् 2018देखि 2024को बीचमा 3 पटक उनी घातक हमलाबाट बच्न सफल भएका थिए। 2018मा उनी ड्रोन आक्रमणमा बाँच्न सफल भए भने 2020मा अपरेसन गिदोइनको नाममा उनलाई पक्राउ गर्ने कोसिस भएको थियो। उनले आक्रमणका पछि अमेरिका, कोलम्बिया र विपक्षी नेताको षड्यन्त्र भएको बताएका थिए। अमेरिका कुनै समय भेनेजुएलाबाट तेल खरिद गर्दथ्यो, तर चावेज र मादुरोको समयमा अमेरिकासँग सम्बन्ध नराम्ररी बिग्रियो र सन् 2019मा ट्रम्पको पहिलो कार्यकालका क्रममा उनलाई राष्ट्रपति मान्न समेत अस्वीकार गरेको थियो। उनीमाथि अमेरिकाले लागु औषध तस्करीको आरोप लगाउँदै आएको छ। करिब 3 करोड जनसङ्ख्या भएको इसाई क्याथोलिक देश भेनेजुएला करिब 303 अर्ब ब्यारेल तेलको मालिक हो, जबकि साउदी अरबसँग 267 अर्ब ब्यारेल र इरानसँग 209 अर्ब ब्यारेल तेल छ। तेलसँगै यहाँ ग्यास र सुनको पनि ठूलो भण्डार रहेको छ। चावेज र मादुरोको कार्यकालमा रुस र चीनसँग नजिक भएको भेनेजुएलासँग सुखोई फाइटर जेटदेखि S-300 air defence system र ल्याटिन अमेरिकाको सबैभन्दा बलियो एयर डिफेन्स रहेको छ। तर अमेरिकी हमलामा भेनेजुएलाको सबैभन्दा ठूलो सैन्य बेस फुएर्टे टियुना सहित धेरै क्षेत्र ध्वस्त बनेको छ भने ठूलो मात्रामा ट्याङ्क समेत जलेको अवस्थामा देखिएका छन्। मादुरोको अनुपस्थितिमा अन्तरिम राष्ट्रपतिका रूपमा उपराष्ट्रपति डेल्सी रोड्रिगेजले भेनेजुएलाको नेतृत्व गर्नेछिन्। सर्वोच्च अदालतले उनलाई तत्काल राष्ट्रपतिका सबै अधिकारसहित अन्तरिम पदभार ग्रहण गर्न आदेश दिएको छ। 18 मे 1969मा कराकसमा जन्मिएकी उनी राजनीतिमा आउनु अघि वकिल थिइन्। 2014देखि 17सम्म भेनेजुएलाको पहिलो विदेश मन्त्री र 2017मा नेसनल एसेम्ब्लीकी अध्यक्ष बनेकी उनी 2018मा कार्यकारी उपराष्ट्रपति बनेकी थिइन्।
कोशिला पत्र।